नमस्ते, आज म तपाईहरुमाझ लोक सेवा आयोगमा सोधिने केही क्वेसनहरू जुन चाहिँ कन्फ्युजिङ क्वेसनहरू अन्तर्गत चाहिँ कन्फ्युजन कुराहरू रहेका छन् ती कुराहरूको बारेमा तपाईहरुमाझ प्रस्तुत गर्दैछु र आजको भागमा चाहिँ हामीले किताब र लेखकहरूको बारेमा कुराकानी गर्दैछौँ। सुरु गरौँ आजको भिडियो। मेरो र मका लेखक कृष्ण प्रसाद भट्टराई हुनुहुन्छ। त्यस्तै गरी महको मका लेखक मदन कृष्ण श्रेष्ठ हुनुहुन्छ। पानीको घामका लेखक अमर न्यौपाने हुनुहुन्छ भने पहेँलो घामका लेखक विष्णु भण्डारी हुनुहुन्छ। त्यस्तै अलग बाटोका लेखक केशर बहादुर कार्की हुनुहुन्छ भने अप्ठ्यारो बाटोका लेखक चाहिँ श्रीभक्त खनाल हुनुहुन्छ। सुन्दा उस्तै सुनिने तर फरक किताबहरूको बारेमा, फरक लेखकहरूको बारेमा आज हामी कुराकानी गर्दैछौँ। हरियो साइकलका लेखक गोविन्द वर्तमान हुनुहुन्छ। त्यस्तै गरी हरियो राहदानीका लेखक युवराज नयाँघरे हुनुहुन्छ। मैले नजन्माएको छोरोको लेखक पारिजात हुनुहुन्छ भनेदेखि छापामारको छोरोको लेखक महेश विक्रम शाह हुनुहुन्छ। त्यस्तै कागजका फुलहरूका लेखक मनोज बाबु मिश्र हुनुहुन्छ भने नफुलेका फुलहरूको लेखक चाहिँ क्षेत्र प्रताप अधिकारी हुनुहुन्छ। त्यस्तै मुना मदनका लेखक लक्ष्मीप्रसाद देवकोटा हुनुहुन्छ भने मुना र मदनका लेखक चाहिँ जानकी प्रसाद रिमाल हुनुहुन्छ। त्यस्तै मकैको खेतीका लेखक सुब्बा कृष्णलाल अधिकारी हुनुहुन्छ भने मकैको अर्को खेतीका लेखक सञ्जीव उप्रेती हुनुहुन्छ। त्यस्तै उसले रोजेको बाटोका लेखक पारिजात हुनुहुन्छ भने मैले रोजेको बाटोका लेखक सोमकाजी शाक्य हुनुहुन्छ। ऊ मरिअरेका लेखक सुभाष घिसिङ हुनुहुन्छ भने ऊ मरेकी छैनका लेखक बालकृष्ण सम हुनुहुन्छ। त्यस्तै सुम्निमाका लेखक बीपी कोइराला हुनुहुन्छ भने 21औं शताब्दीकी सुम्निमाका लेखक प्रदीप नेपाल हुनुहुन्छ। शकुन्तलाका लेखक शम्भुप्रसाद ढुङ्गेल हुनुहुन्छ भने शाकुन्तलका लेखक लक्ष्मीप्रसाद देवकोटा हुनुहुन्छ। पल्पसा क्याफेका लेखक नारायण वाग्ले हुनुहुन्छ भने जुगरबर्ग क्याफेका लेखक आश्विन कोइराला हुनुहुन्छ। त्यस्तै गरी दोषी चस्माका लेखक बीपी कोइराला हुनुहुन्छ भने शुक्र शास्त्रीको चस्माका लेखक राजेन्द्र पराजुली हुनुहुन्छ। त्यस्तै मैले देखेको नेपालका लेखक डाक्टर हर्क गुरुङ हुनुहुन्छ भने मैले देखेको दरबारका लेखक विवेक कुमार शाह हुनुहुन्छ। आजको लागि यति नै। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक अनि सेयर गर्न भने नभुल्नुहोला र केही जिज्ञासाहरू छन् भने कमेन्टमा लेखिदिनुहोला। यदि तपाईँ हाम्रो च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भनेदेखि हाम्रो च्यानल सब्सक्राइब गरेर नजिकै आउने बेल आइकन थिच्न नभुल्नुहोला।